एक्कासी बाटोमा भेटिए यस्तो जोडी, जुन जोडीको कुरा सुनेर अचम्ममा परियो।
हो,
कता हिँड्नु भएको नि?
हामी त
बाटो बाटोमा हिँड्दा
अलिकति थोरै कुराकानी गरौँ न है।
गरौँ।
नगर्ने।
यी हुन् गौथली र ठुले। 15 वर्षको उमेरमा बालविवाह गरेकी गौथलीको मनै रुभाउने कथा। एकातिर बालविवाह, अर्कोतिर श्रीमान अशक्त। यति सानै उमेरमा गौथलीले न त आफ्नो पढाइ नै पुरा गर्न पाइन्, न त श्रीमान नै राम्रो पाइन्। घरमा छुच्ची सासूको किचलो र सानै उमेरमा विवाह गरेर पाएको दुःखले गौथलीलाई मर्नु न बाँच्नु पारेको थियो। आज यी जोडीको कथालाई हामीले थोरै उतार्ने कोसिस गरेका छौँ। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
नमस्ते, म सिमरन खड्का।
नमस्ते, म अरुण छेत्री।
हाम्रो फिल्म गौथली यही श्रावण 1 गतेदेखि
हजुरहरूको नजिकको सिनेमा घरमा लाग्दैछ, हेर्न नबिर्सिनुहोला।
हेर्न नबिर्सिनु होला।
तिमीलाई के होइन, खानेकुरामा के मनपर्छ?
मलाई भुटेको मकै अनि मै ल ल
आज खाने है, आज खाने।
ओहो, होइन हजुरहरू त गौथली र ठुले होइन पो?
अनि हो
हो,
कता हिँड्नु भएको नि?
हामी त
बाटो बाटोमा हिँड्दा
अलिकति थोरै कुराकानी गरौँ न है।
गरौँ गरौँ न गरौँ गरौँ न, कस्तो राम्रो आउँछ, हामी त्यहाँ आउँछौँ कि हुन्छ।
नगर्ने।
गर्ने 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 गर्ने।
आज हजुरहरूको थोरै हामीले सम्बन्धको कुरा गरौँ न है। कति मिलेको जोडी
ल ल,
मान्नुहुन्छ है? ल अलि अगाडि बढौँ, थोरै कुराकानी गर्दै आउनु न। कस्तो
गौथली भनेपछि हुन्छ होइन,
गौथलीले भनेपछि सबै मान्नुहुन्छ हजुरले?
मान्ने
गौथलीलाई धेरै प्रेम गर्नुहुन्छ।
धेरै।
धेरै
अनि हाम्रो गौथलीले ठुलेलाई कति माया गर्नुहुन्छ?
मैले पनि धेरै माया गर्छु।
धेरै गर्नुहुन्छ है।
हजुर।
कहिलेकाहीँ ठुले धेरै टाढा जानुभयो भने कतिको आत्तिनुहुन्छ?
टाढा जानुभयो भने आत्तिन्छु, तर अहिलेसम्म जानुभएको छैन मलाई छोडेर।
म जाँदिनँ, म जाँदिनँ। तिमी पनि
ठुलेको मायाले तपाईँ एकदम खुसी हुनुहुन्छ।
हजुर।
गाउँछु, तिमी पनि नजाऊ ल।
हस्।
कहिले छोडेर जानुहुन्न अब?
म त जाने।
जाँदिनँ।
ल अब हामी अगाडि बसेर कुरा गरौँ है त।
हस्।
कहाँ बस्ने?
अलि अगाडिको राम्रो एउटा
ऊ त्यहाँ बस्ने, त्यहाँ
जाउँ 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 जाउँ।
ओके ठुलेले भनेको ठाउँमा जाने। ल आज हामी ठुले र हाम्रो गौथलीजीसँग भेट भएका छौँ। म पनि त्यति आउँ कि हो?
बस्नु न,
हुन्छ, आउनु न।
म मिल्छ नि ठुले?
मिल्छ।
ल ठुलेज्यूले बोलाइसकेपछि म आइहालेँ। म यहीँ भुइँमै बसेँ। कता हिँड्नु भएको थियो साँच्ची?
हामी घर फर्किनलाई
घर फर्किनलाई है। कति रमाइलो जोडी, कस्तो राम्रो जोडी, के भन्नुहुन्छ बाटोमा हिँड्दा गौथली?
सबैले एकदम राम्रो छ, एकदम माया गर्छ भन्नुहुन्छ।
हजुरलाई पनि त्यही भन्नुहुन्छ?
हामी माया गर्दै हिँड्छौँ।
माया गर्दै। माया के हो ठुलेको परिभाषामा?
माया भनेको साथ हो, माया भनेको खुसी हो, अनि खुसी भनेको गौथली हो।
आहा, कस्तो मिठो परिभाषा दिनुभयो, कसले सिकाउनु भएको?
मलाई बाले
अनि हजुरको लागि माया भनेको के हो गौथली?
माया भनेको मेरो जिन्दगी हो, अनि मेरो जिन्दगी चाहिँ उहाँ हो।
गौथली ठुले।
कति रुनु भएको मान्छे अहिले त ठुलेको माया पाइसकेपछि खुसी हुनुहुन्छ त।
एकदमै खुसी छु।
ओके, अब पनि हामी यो क्यारेक्टरमै जाने कि अब गौथलीतिर जाने?
अब
ओके
अब प्रमोसन पनि सुरु हुन थाल्यो होइन त।
स्योर, त्यो त कहिलेसम्म यसरी जाने भन्ने कुरा नि भयो होइन। अब सुरुमै कुरा गरौँ, आज हामी यहाँहरूलाई काभ्रेको बेथानचोक ठाउँमा भेटाएका छौँ। बाटोमा माया प्रेम साटासाट गर्दै हिँडिरहनु भएको थियो।
हजुर,
के काम विशेष थियो? फेरि गौथलीकै पुरै सेटमा हुनुहुन्छ, कति गौथलीको सुट अपुग भएर आउनु भएको हो कि भन्ने खालको नि भयो। के थियो आज?
खास गरी अब हाम्रो रिलिजको टाइम चाहिँ एकदम नजिकै छ कि, अनि अब अलमोस्ट हाम्रो हप्ता 10 दिन मात्रै छ टाइम होइन।
हजुर,
अनि अब हाम्रो ट्रेलर पनि अब रिलिज हुन थालिसक्यो, अनि प्रमोसन पनि गर्नु पऱ्यो नि त। प्रमोसन गर्ने क्रममा चाहिँ आज हाम्रो गाह्रो छ जिन्दगीबाट चाहिँ सुरु गरेको छौँ होइन।
गाह्रो छ जिन्दगी।
यसमा चाहिँ हामी 2 एपिसोड खिच्न आएको छौँ र हामीले त्यहाँ प्ले पनि गऱ्यौँ, एकदम रमाइलो भयो।
हजुर।
बेगमजीसँग, रिस्ताजीसँग, लक्ष्मी सरसँग, सबैजना टिमसँग एकदम रमाइलो गऱ्यौँ। र अब चाँडै नै गाह्रो छ जिन्दगीमा हजुरहरूसँग हामी 2 एपिसोडमा आउँछौँ होइन त।
कहिले बेहुला बेहुली भएर प्रमोसनको लागि हिँडिरहनु भएको छ, कहिले भनेको पुरै गौथलीकै हामीले देखेको सेटमा हुनुहुन्छ, ड्रेसअपमा हुनुहुन्छ। कस्तो लागिरहेको छ यसरी फिल्मको प्रचार प्रसारमा यो ड्रेसअपमा हिँडिरहँदा?
हजुर, यो चाहिँ अलि युनिक स्टाइलको लागिरहेछ मलाई पनि। अनि अरू बेलामा त सुटमा मात्रै लगाइन्छ नि त क्यारेक्टरको कपडाहरू, अनि यसरी इन्टरभ्यूमा लाएर जानु पाउँदा चाहिँ मलाई रमाइलो लागिरहेछ।
अब मैले यहाँहरूको के देखेका कुरालाई प्रश्न गरेँ। हजुरले जुन घाँटीमा झुन्डाइरहनु भएको छ नि, यो कुरासँग कतिको यहाँ नजिक हुनुहुन्छ थाहा छ नि यसको नाम?
हजुर। ए
यसको नाम गुलेली।
कतिको खेलाउनु भयो सानोमा?
सानोमा खासै खेलाएन मैले होइन, तर मेरो साथीहरूको चाहिँ थियो, अनि त्यही नै हो। मलाई खासै चलाउनु त आउँदैन, तर मैले फिल्मको लागि चाहिँ सिकेको।
यो।
सिक्नुभयो?
हजुर, एकदम सिकेँ।
यसले केही चिजलाई प्रहार गर्नुभयो कि भएन?
अनि प्रहार गर्ने फिल्ममा त्यस्तो प्रहार गर्ने चाहिँ छैन होइन, तर हामीले अब यो खास क्या पात्रको एकदम नजिकको चिज भनेको यो हो कि होइन, उसको यो हतियार भनौँ या त जे चिज भनौँ होइन, किनभने मान्छेहरूले कसैले खुकुरी बोक्छ होइन, कसैले गन बोक्छ, त्यस्तै यो क्यारेक्टरको एकदम साथ दिने भनेको गुलेली होइन।
ओके
यसले चाहिँ एकदम अप्ठ्यारो सिचुएसनमा चराचुरुङ्गी कसैले मारिरहेको छ भनिसकेपछि चराचुरुङ्गी भगाइदिने, मार्न नदिने होइन, त्यो टाइपको।
ओके। अब मैले अघिदेखि सायद दर्शकहरूले पनि प्रश्न गर्न सक्नुहुन्छ होला होइन, गौथलीको गालामा के चोटपटक छ भन्ने खालको कुरा हुनसक्छ। अहिले यो कुरालाई पनि फेरि फाइन गर्नुपर्ने हुन्छ के भएको भनेर, फेरि माया गर्नेहरूलाई त पिर पर्छ नि त, भन्नुहोस् न के हो आज?
हजुर हजुर। ए यो चाहिँ अब हामी गाह्रो छ जिन्दगीको सुटमा छौँ नि त, अनि सुटिङकै क्रममा चाहिँ यो मेकअप चाहिँ सुटिङमै हो। अब सिन चाहिँ त्यस्तो छ, हेर्नुपर्छ।
त्यो सिन त्यस्तै छ, त्यसको लागि चाहिँ गाह्रो छ जिन्दगी हेर्नुपर्छ।
त्यो हेरिसकेपछि अझ हामीले गौथलीको कुराहरू पनि पाउनेछौँ।
हो हो
अब धेरै जान्न मन लागेको यो फिल्म एउटा हामी धेरै पहिलेदेखि नै कन्टिन्यू रूपमा चाहिँ हजुरहरूको टिमसँग कुराकानी गरिरहँदा यसको सन्देश त कुरा गरिरहेछौँ, तर हजुरको एज अ रोल क्यारेक्टर हेरिरहँदा चाहिँ अलिकति फरक छ, कलाकारले निभाएको जुन कथा छ त्यो एकदम फरक छ भनिन्छ नि, अलिकति भनिदिनुहोस् न त्यो कथा निभाइरहँदा चाहिँ यहाँलाई कतिको गाह्रो भयो?
हजुर।
सुरुमा तपाईँलाई त्यसरी आफू सामु हजुरको यो रोल हो भनेर आउँदा चाहिँ त्यसलाई स्वीकार्ने कुराहरू कस्तो रह्यो?
मलाई अब खास सब्जेक्टको बारेमा चाहिँ एकदम लेटली मलाई मात्रै थाहा भएको होइन, सबैजना आबद्ध भइसक्नु भएको थियो, सिमरनदेखि लिएर टेक्निसियनदेखि लिएर म एकदम लास्ट आवरमा आबद्ध भएको। अनि तर के थियो भनेपछि सब्जेक्ट लिएर आउनुभएको थियो, त्यही माथि अटिस्टिक क्यारेक्टर भन्नुभयो कि, अनि मलाई एकछिन त सक नै भयो म, अनि कसरी सोचिराख्नु भएको छ मलाई, किनभने मैले डिफ्रेन्ट क्यारेक्टर बेसमा चाहिँ गरेको थिएन। अनि मैले क्वेसन पनि गरेँ, अनि हामीलाई बिलिभ छ तिमी माथि गर्छौ भन्ने कुरा भन्नुभयो। अनि त्यसपछि हामी सब्जेक्ट पढ्यौँ, पढिसकेपछि मलाई एकदम इन्ट्रेस्ट लाग्यो, अनि एकदम राम्रो ब्युटिफुल सब्जेक्ट, त्यही माथि पनि ब्युटिफुल क्यारेक्टर होइन, सबैजनाको पात्रहरू त्यत्तिकै स्ट्रङ छ क्या फिल्ममा। अनि त्यो हिसाबले गर्दाखेरि मेनली त सब्जेक्ट ब्युटिफुल लागेर म आबद्ध भएको, अनि त्यही माथि क्यारेक्टरहरू त एकदमै इन्ट्रेस्टिङ छ। मेरो मात्र नभएर गौथलीको अरू अरू पात्रहरूको क्यारेक्टर पनि एकदमै स्ट्रङ छ र एकदम इम्प्याक्टफुल क्यारेक्टरहरू भएको कारणले गर्दाखेरि यो सब्जेक्टमा चाहिँ आबद्ध हुनुपर्छ भनेर चाहिँ म जोडिएको। हजुर।
ओके, अब गौथलीज्यूलाई म प्रश्न गरेँ, अब ठुलेको एक्टिङ जुन खालको कथा थियो त्यसमा देखिरहँदा चाहिँ कस्तो पाउनुभयो? अनि हजुरहरूको जोडी भनेर एउटा भनौँ न स्क्रिनमा देखिरहँदा चाहिँ अब हेर्नको लागि अथवा त्यो काम गरिरहँदा चाहिँ कतिको आतुर भएर एक्साइटेड भएर काम गर्नुभयो?
हजुर, उहाँको क्यारेक्टर चाहिँ साँच्चीकै एकदमै गाह्रै हो नि त। अब हामीलाई त थाहा हुँदैन नि त धेरै त्यसको बारेमा, तर उहाँले चाहिँ सर्ट पिरियड अफ टाइममा आए पनि एकदम एफोर्टलेसली एकदमै राम्रो पुल अफ गर्नुभएको छ कि, अनि त्यो देख्दा चाहिँ वे भएको थियो मलाई पनि। अनि अर्को के सोध्नुभयो?
यत्तिको मान्छेलाई स्वीकार्नु भयो है त्यो सुरुमा चाहिँ।
हजुर।
भनेपछि जुन खालको कथावस्तु छ त्यो कथावस्तुमा फिल्म बनिरहँदा चाहिँ यो फिल्ममा जोडिन पाउँदा चाहिँ आफूलाई ह्याप्पी।
ए हजुर हजुर, मलाई पनि स्क्रिप्ट पढ्दाखेरि एकदमै राम्रो लागेको, कस्तो ग्राफ छ नि त, भेरिएसन छ नि त स्क्रिप्टमा, अनि यस्तो स्क्रिप्ट चाहिँ अलिक कमै हुन्छ जस्तो फिल भएको मलाई।
यो फिल्म बनिरहँदा हामीले टिजर हेऱ्यौँ, गीत हेऱ्यौँ, त्यहाँ ठुली रोएको कुरा एकदम चर्चा भइरहेको छ क्या, ठुलीको त्यो कला होइन, ठुली रोइरहँदा चाहिँ साँच्चीकै यो फिल्ममा दुईजना जुन नायक नायिका हुनुहुन्छ र सँगसँगै दुवैजनाको उत्तिकै एउटा उत्तिकै रोल छ र त्यसमा पनि हाम्रो ठुली रोएको देख्दा, ठुलीको अभिनय देख्दा चाहिँ धेरैजना प्रशंसक पनि बनिरहनु भएको छ। मैले उहाँको तपाईँको बारेमा उहाँलाई सोधिरहँदा अब उहाँको बारेमा तपाईँले पनि भनिदिनुहोस् न, उहाँको कस्तो रह्यो काम?
एकदमै राम्रो भयो, किनभने यो मेन त गौथलीको होल सब्जेक्ट चाहिँ गौथलीको जर्नी हो होइन। जर्नीमा चाहिँ ठुलेले साथ दिने हो कि होइन, होल उसको अप्स एन्ड डाउनदेखि लिएर हरेक चिजहरू चाहिँ मल्टिपल कुराहरूमा चाहिँ ठुलेको ठुलो भूमिका छ होइन। चाहे त्यो उसको अब्सट्याकल्स होस् है, चाहे
ह्याप्पिनेस।
उसको लभ जर्नी होस्, चाहे उसको स्ट्रगलको कुराहरू होस्, हरेक कुरामा चाहिँ ऊ बाँधिएको छ क्या स्टोरीमा। त्यो हिसाबले गर्दाखेरि त्यो क्यारेक्टरलाई उसले एकदमै राम्रोसँग उसले निभाएको छ त्यो क्यारेक्टरलाई होइन। किनभने त्यो क्यारेक्टरको लाई चाहिँ जिउनु पर्ने थियो कि होइन, उसले राम्रोसँग जियो जस्तो लाग्छ मलाई। अझ त्यो त अझ साउन्ड 1 गतेदेखि अडियन्सले आफै भन्नुहुन्छ होइन।
अब ठुलेको चाहिँ सबैभन्दा यहाँलाई मन परेको एउटा कुरा अथवा सुटिङको बेलामा भएको एकदम रमाइलो कुरा चाहिँ के छ गौथलीजी हजुरलाई?
ए एज अ क्यारेक्टर भन्नुभएको कि के भन्नु?
सबै अब क्यारेक्टरसँगै हजुरले देखेको उहाँको सबैभन्दा एक्स्ट्रा कुराहरू तपाईँलाई एकदम ओहो उहाँको चाहिँ यो विशेषता छ है भन्ने खालको के लाग्यो सुटिङ सेटमा काम गर्दा त तपाईँ नजिकको साथी भइसक्नु भएको छ नि त।
धेरै कुराहरू चिनिसक्नु भएको छ।
हजुर हजुर, he is very supportive अनि एकदम काइन्ड हुनुहुन्छ, अनि मलाई त्यही राम्रो लागेको।
हजुरलाई?
मलाई चाहिँ ऊ स्विट छ होइन, अनि आफूले दिएको जिम्मेवारी एकदमै 100% दिन्छ उसले होइन।
ए
अनि एकदमै उसले छिटो आफूलाई एकदमै हुन्छ नि कति कुराहरू उसले सुधार्दै लान सक्छ के होइन, अनि त्यो चाहिँ एकदम राम्रो छ उसको चाहिँ।
ओके, अब रिलमा त्यसरी जोडी बनेर काम गरिसक्नु भएको छ, अब रियलमा पनि दर्शकहरूले चाहिँ धेरै जिस्काउने खालको कुराहरू कमेन्टहरू पनि आइरहेको हुन्छ, कति मिलेको जोडी भन्ने पनि हुन्छ। अहिले कतिको भेटाइरहनु भएको छ त्यस्तो खालको कमेन्टहरू दर्शकहरूको?
भेट्छौँ। अब मलाई लाग्छ फिल्म हेरिसकेपछि चाहिँ होइन, अनि अडियन्सहरू एकदम क्लियर हुनुहुन्छ यो सब्जेक्टदेखि लिएर। अनि मलाई लाग्छ केमिस्ट्री पनि एकदमै राम्रो लाग्छ होला जस्तो लाग्छ मलाई चाहिँ, किनभने जसरी कपिल सरले यो फिल्मले मेकिङ गर्नुभएको छ, जसरी केमिस्ट्री देखाउनु भएको छ, अनि त्यो चिजमा चाहिँ अडियन्सले एप्रिसिएट गर्नुहुन्छ जस्तो लाग्छ मलाई त्यो पात्रहरूलाई चाहिँ।
हजुर
हजुर।
एकअर्कालाई पहिले कतिको चिन्नुहुन्थ्यो?
हजुर, उहाँ चाहिँ मेरो सिनियर ब्याचको हुनुहुन्छ, अनि त्यो चिनेको उहाँको पोस्टर हेर्दा हो कस्तो ह्यान्डसम भन्ने हुन्थ्यो।
ह्यान्डसम भनेपछि उहाँको लागि विशेष माया पनि छ एक धेरै।
हजुर
के छ भविष्यमा गएर कतै जोडी त हुने होइन भन्ने खालको प्रश्न आइहाल्यो भने के एन्सर दिन सक्नुहुन्छ?
ए त्यस्तो भन्नुभएको। अब खोइ, अब त्यो त फ्युचरको कुरा त, अब अहिले त कसरी एन्सर दिनु।
सिमरन बुकड पनि हुनसक्छ अलरेडी होइन,
होइन होइन, त्यस्तो
फेरि त हाम्रो तपाईँ पनि बुक हुन सक्नुहुन्छ।
बुक हुन सक्नुहुन्छ।
तिम्रो छैन अहिलेसम्म।
हो।
भनेपछि एकअर्काको कुरा आजैको इन्टरभ्यूमा खोल्नु भयो क्या हो? ओके, यो जोडीले एकदमै रुचाइरहनु भएको छ। सम्भवतः अब हामीले यो फिल्मबाट धेरै अपेक्षा पनि गरिरहेका छौँ। हजुरहरूले पनि फिल्म गरिरहँदा चाहिँ यो फिल्मबाट अब म धेरै अझै माथि उठ्ने, दर्शकको नजरमा पर्ने खालको कुराहरू छ। अब कतिको आतुर हुनुहुन्छ? साउन एक त अब लगभग लगभग आइसकेको छ, प्रचार प्रसारमा जुटिरहनु भएको छ, दर्शकहरूले चाहिँ किन हेर्नुपर्छ भन्ने विषयमा के कसरी प्रकाश पार्नुहुन्छ?
फर्स्ट अफ अल त सब्जेक्टमा चाहिँ धेरै कुराहरू भनिएको छ होइन, यसको एजुकेसनको कुराहरू छ होइन, सेक्रिफाइसको कुराहरू छ होइन, लभको कुराहरू छ, यसमा मेसेज पनि छ, कमेडी छ, इमोसनल जर्नी पनि छ होइन।
लभ अनि मेसेज पनि।
त्यो साथसाथै फ्यामिलीको एक अर्काको इमोसन अनि बाउ छोराको होस् या त आमा छोरीको होस् या त हरेक चिजहरू, सोसाइटीको कुराहरू, धेरै चिजहरू 2 घन्टा 17 मिनटमा पस्किनु भएको छ क्या। त्यो हिसाबले गर्दा धेरै कुरा इन्टरटेनमेन्ट त छँदैछ होइन, यो चिज त्यो फ्याक्टर त छँदैछ। त्यो बाहेक चाहिँ यो सिनेमाले एकदमै अडियन्सलाई हाँस्दा हाँस्दै रुवाउँछ, रुवाउँदा रुवाउँदै हँसाउँछ होइन। अनि त्यो चिजहरू एकदमै स्ट्रङ पोइन्ट छ फिल्मको। त्यो हिसाबले गर्दाखेरि अडियन्सलाई चाहिँ एकदमै चित्त बुझ्दो सिनेमा बन्छ जस्तो लाग्छ मलाई चाहिँ। हजुर।
मलाई एउटा जान्न मन लागेको कुरा, जस्तो सुरुमा त हजुरलाई स्क्रिप्ट आयो, यो स्क्रिप्टमा काम गरिरहँदा सुरुमा हजुर नै अचम्मित हुनुभयो, पहिलो टेकमा चाहिँ कतिको गाह्रो भयो जुन हजुरले रोल निभाइरहनु भएको छ, बोलीका कुरादेखि लिएर हिँडाइको लवजदेखि लिएर हामी त टिजर र गीतबाट देखिसकेको भएर अब यो सोध्न मिल्छ, कतिको गाह्रो भयो साँच्चै यहाँलाई?
हजुर। स्टार्टिङ फेजमा चाहिँ गाह्रो भयो अनेस्टली भन्ने हो भने होइन, किनभने त्यो क्यारेक्टर बुझ्नलाई चाहिँ गाह्रो भयो कि मलाई एकदमै। अनि बुझ्नलाई गाह्रो भयो, अनि बुझिसकेपछि त्यसलाई फिजिकली लान चाहिँ एकदमै गाह्रो भएको थियो स्टार्टिङमा। अनि त्यो हिसाबले गर्दाखेरि डे 1 डे 2सम्म चाहिँ डायलग थिएन मेरो होइन, मोन्टाजहरू बढी थियो होइन, त्यो ट्राभल गर्ने यताउता गर्ने त्यो चिजहरू थियो।
ए
त्यो हिसाबले गर्दाखेरि फिजिकलिटीमा त्यो आउन थाल्यो होइन। अनि थर्ड डे पछि चाहिँ बोल्नुपर्ने थियो होइन। बोल्दाखेरि मेन चाहिँ प्रब्लमेटिक के हुन सक्थ्यो भने क्यारेक्टरमा यो क्यारेक्टर बोल्दाखेरि इरिटेटिङ लाग्छ कि जस्तो मलाई चाहिँ डाउट लागिरहेको थियो डे वानदेखि होइन। अनि त्यो नलागोस् भनेर मैले पहिला नै कपिल सरलाई अनि डाइरेक्सन डिपार्टमेन्टलाई यो चिज त ख्याल गरिदिनु है, किनभने यो क्यारेक्टरलाई, किनभने यो अटिस्टिक क्यारेक्टर हो, यो चाहिँ मेन यो क्यारेक्टरले गर्दाखेरि सिनेमा बिग्रिन पनि सक्छ। त्यो हिसाबले गर्दा हजुरले कन्ट्रोल चाहिँ एटलिस्ट गरिदिनु होला, किनभने यो मलाई कति कुराहरू थाहा नहुन सक्छ, किनभने मोनिटरमा हजुरहरू बसिरहनु हुन्छ भनेर ती 3-4 दिनपछि चाहिँ टक्क फर्ममा आउनु थालिसकेपछि सजिलो भयो। हजुर।
अब यो फिल्म बनिरहँदा भोलि गएर हजुरको फ्यामिलीले देखिरहँदा जुन हजुरले जुन रोल प्ले गर्नु भएको छ कस्तो रहला? सुरुमा त अब टिजर ट्रेलर हेरिसकेपछि पनि उहाँहरू इमोसनल भइसक्नु भएको छ होला, कस्तो फिडब्याक दिनुभएको थियो?
मेरो फ्यामिलीलाई अटिजम क्यारेक्टर गरेको छ भने थाहा थिएन होइन। अनि मैले कति कुराहरू सरप्राइज होस् भनेर भनिदिँदैन कि, अनि सिधै टिजर हेर्नुभएको, अनि सरी पोस्टर हेर्नुभयो। पोस्टर हेरिसकेपछि अनि उहाँले के सोच्नुभयो, अलिक सोझो टाइपको क्यारेक्टर होला, बच्चा टाइपको होला, अर्कै तरिकाले अनुमान लगाइरहनु भएको रहेछ।
ए
तर टिजर हेरिसकेपछि मम्मीले कल गरेर के हो तैँले त के अर्कै गरे जस्तो फर्स्ट टाइम भन्नुभएको मम्मीले होइन। अनि मेरो मम्मी ड्याडी चाहिँ एकदमै एकदमै धेरै फिल्म हेर्नुभएको छ कि, अनि कहिले पनि मलाई त्यसरी एप्रिसिएसन गर्नुहुन्थेन।
ए हजुर।
अनि के हो तैँले त अर्कै गरे जस्तो भन्ने हिसाबले चाहिँ डाइरेक्टली राम्रो गरेछु नि भन्नु।
तर एकदम प्राउड हुनुहुन्छ होला उहाँको प्यारेन्ट्सहरू,
अब त्यो त
हजुर।
उहाँको पर्फर्मेन्स हेरेर।
प्राउडसँगै अब सायद मलाई चाहिँ धेरै आँसु पनि बग्नेछ अब, किनकि आफ्नो छोरा, किनकि जो कोही अभिभावकलाई पनि आफ्नो छोराहरू राम्रै जन्मियोस् भन्ने हुन्छ।
हजुर,
यहाँनिर हुन त रिलमा आफ्नो छोरालाई त्यसरी देख्दा त डेफिनेटली गाह्रो हुन्छ होला भन्ने लाग्छ क्या मलाई पनि।
हजुर,
हो, त्यो साइडबाट हेर्ने नि हुन्छ अफकोर्स होइन।
यता मात्र होइन, फेरि यताको हेर्दा पनि गाह्रो हुन्छ, किनभने एउटा छोरीलाई फुल जस्तो हुर्काएको छोरी हो।
हो,
हो,
हामी त सिनेमा हेर्ने बेलामा त पुरै कथामा डुबिन्छ नि त, यो फिल्म भन्ने नै हुँदैन।
हजुर, हो, हजुर,
अब छोरी रोएको देख्दा, छोरीले त्यहाँ घरमा पाएको व्यवहार पाउँदा, त्यही माथि श्रीमान यस्तो पर्दा कति गाह्रो भयो।
मेरो मम्मीलाई ठ्याक्क त्यो टिजरको फर्स्ट सिन छ कि उसको र जसको आमा छोरीको सिन छ होइन, त्यो सिनले अनि उसलाई ठ्याक्क लुनिमा दिदीले यसो ठेलेको सिनहरू त्यो गर्दाखेरि एकदमै इमोसनल हुनुभएको थियो अरे होइन।
हजुर। ए अँ, ए अँ,
त्यो छोरी मान्छेलाई झन् छोरी मान्छेले एकदमै बढी बुझ्छ जस्तो मलाई लाग्छ कि।
अँ,
के भन्नुभएको थियो हजुरको घरतिर जुन हजुरलाई त्यसरी देख्दा अनि गाह्रो त भइहाल्छ?
हजुर, हजुर। खासमा मेरो प्यारेन्ट्सहरू चाहिँ त्यस्तो मेरो पनि केही पनि नै भन्नु हुँदैन क्या। अनि मैले हेर्नुभयो हेर्नुभयो भनिरहेको हुन्छु। अनि हेर्दाखेरि चाहिँ मेरो मम्मी चाहिँ रुनु भएको थियो टिजर हेरेर। अनि ल रोको भनेर मैले जिस्काएको थिएँ। अनि कस्तो आँसु आयो यस्तो यस्तो गरिरहनु भएको थियो। तर त्यस्तो मलाई चाहिँ भन्नु हुँदैन क्या, फेरि त्यस्तो हुन्छ नि।
जस्तो छोराछोरीको पीडाहरू आफूले पाए पनि त्यो देखाउने बानी आमा बुबासँग हुँदैन।
हजुर, हो, हजुर।
अब अन्त्यमा छौँ, धेरै कुरा नगरौँ। बिहे भएको धमाधम भिडियो आइरहँदा चाहिँ धेरैलाई प्रश्न के गर्नुहुँदो रहेछ भने हजुरलाई स्वस्तिमा खड्काको बहिनी भन्नुहुँदो रहेछ, के आज क्लियर पारिदिनुहोस् न।
हजुर, म दिदीको बहिनी चाहिँ हो, तर रिलमा मात्रै हो कि।
ए कसरी यो हजुरलाई बहिनी भनेर कुन फिल्मबाट आएको कुरा हो?
हजुर, हामीले चाहिँ बेहुली फ्रम मेघौलीमा चाहिँ दिदी बहिनीको क्यारेक्टर प्ले गरेको थियौँ। अनि त्यहाँदेखि चाहिँ दिदी बहिनी भन्नुहुन्छ।
ओके, अब अन्तिममा र गौथलीको यो माया प्रेम भोलिका दिनमा गएर यसै गरी प्रेम भइहाल्यो भने के हुन सक्ला? गौथली स्वीकार्न सकिएला?
खोइ अब
ठुले र गौथलीको प्रेम त साउन 1 गतेदेखि झल्किहाल्छ होइन। अब मलाई लाग्छ अडियन्सलाई चासो लागेको कुराहरू चाहिँ ठ्याक्क स्क्रिनमा त्यो मेटिन्छ जस्तो लाग्छ कि मलाई होइन।
होइन, मैले भन्न खोजेको जीवन साथी भोलिका दिनमा रियलमा पनि कहिले कसो चाहिँ प्रेम हो, भाग्यको खेल हो, पर्छ छोरी मान्छे अथवा छोरा मान्छेलाई जे पनि हुनसक्छ। यो खालको भयो भने चाहिँ हजुरको यसप्रतिको धारणा के छ? किनकि अहिले त हामीले रिलमा निभाइरहेका हौँ, त रियलमा पनि त भएको हिजोका दिनमा त होइन, एउटा धनी फ्यामिलीको छोरा मान्छे अथवा गरिब फ्यामिलीको छोरी मान्छेलाई लगेर श्रीमान जस्तो जे भयो भने स्वीकार्नुपर्ने बाध्यताहरू धेरै कुराहरू थिए नि त। अब अहिलेका दिनमा के हुन सक्ला?
अब खोइ अब त्यो चाहिँ अलिक थाहा भएन मलाई, किनभने अब त्यो त अहिले अब इम्पोसिबल कुरा नै हो अहिलेको लागि त। अब भोलि पर्सि चाहिँ
गर्नुहोस्
तर गौथलीको फिल्म हेरिसकेपछि, यो माया प्रेम देखिसकेपछि सकिन्छ होइन त स्वीकार?
हुनसक्छ। त्यो साउन 1 गतेदेखि अडियन्सको फिडब्याक पछि थाहा हुन्छ।
हजुर, प्लिज त्यही भएर हेरिदिनुहोस् हाम्रो फिल्म।
साउन 1 गतेदेखि गौथली आउँदैछ होइन, अनि त्यसपछि अडियन्सले चाहिँ आफ्नो तरिकाले राख्नुहुन्छ क्या रायहरू, अनि थाहा हुन्छ। त्यसपछि हामी डिसाइड गर्छौँ के गर्ने भनेर।
हजुरहरूको फिल्म हेर्नको लागि सबैभन्दा आतुर तपाईँको नजिकको मान्छे को हो? एउटा मान्छेको नाम दिँदा।
एकजना मान्छे मात्रै भन्नुपर्दा चाहिँ अब को भनौँ, धेरै हुनुहुन्छ मेरो फ्यामिली।
मै आफै भन्नुहोस् न।
म आफै।
हजुर, एकजना मात्रै?
एकजना।
एकजना मात्रै त I guess mummy नै हुनुहुन्छ होला, तर भन्नु चाहिँ भएको छैन, तर हुनुहुन्छ होला।
हस्, thank you so much. अब अन्त्यमा केही छ?
अन्तिममा साउन 1 गतेदेखि गौथली आउँदैछ, म ठुले अनि गौथली र
म गौथली।
तर अन्त्यमा त एउटा भन्नु पर्यो क्या, ठुलेले गौथलीलाई मायाको एउटा कुनै प्रस्ताव गर्नु पर्यो क्यारेक्टरमा रहेर फिल्म हेर्न, अब जे पनि भन्न सकियो।
के चाहिँ?
भन्नाले मैले उसलाई गौथु तिमीहरू म फिल्म हेर्न जानुपर्छ है, गौथली साउन 1 गते
हजुर, कुन फिल्म? ए
तिम्रो नाममा फिल्म बनिरहेछ नि है।
हुन्छ हुन्छ, हस्।
I love you.
यता सेम टु you भन्ने कि के भन्ने?
होइन, म हाँसिसकेँ।
ए, अब नबोले पनि त्यो के भन्छ हौ त्यसलाई, इसारा नै काफी छ।
इसारा।
इसारा नै काफी छ।
हस्, thank you so much. अब हामी साउन 1 गतेबाट देशैभरि लाग्ने चलचित्र गौथली फिल्म हेर्नको लागि निकै आतुर छौँ। मसँगै सबै दर्शकहरू आतुर हुनुहुन्छ। डाक्टर भोला रिजाल र सुमन गिरीको प्रडक्सनमा बनिरहेको फिल्म हाम्रो डाक्टर कपिल रिजालले निर्देशन गर्नुभएको छ। यही चलचित्र गौथली साउनको 1 गतेबाट आउँदैछ। यो दुवैजनाको प्रेमका कुरालाई लिएर तपाईँहरू प्रेम सम्बन्धका कुराहरू हेर्नको लागि त्यहाँ पुग्नुहोला। हामी त अवश्य पनि पुग्नेछौँ। विशेष समयको लागि धेरै धेरै धन्यवाद।
Thank you so much हजुरलाई।
Thank you so much.
Thank you.